म डा. विकास आनन्द, म pain and palliative care physician तथा यहाँ प्यालिएटिभ केयर विभागीय प्रमुख। अब आजको यो कार्यक्रम भनेको चाहिँ World Hospice and Palliative Care Day, जसमा चाहिँ जनचेतना भनेको हाम्रो थिम हिसाबले हेरिरहेको छौँ, achieving the promise universal access to palliative care भनेको हामीले 2014मा नै वर्ल्ड हेल्थ एसेम्ब्लीले चाहिँ एउटा अवधारणा बनाएको थियौँ। लगभग 200वटा देशहरूले एउटा सहमति गरेका थियौँ कि यो प्यालिएटिभ केयर या प्रशामक सेवालाई चाहिँ हाम्रो आफ्नो हेल्थ केयर सिस्टम जरादेखि नै इन्क्लुड गर्ने हेल्थ केयर सिस्टममा, ताकि सबैले पाओस्। भनेपछि एक दशक अगाडि बनाइएको यो बाचाहरू आज हामी कहाँ छौँ र हामी के गर्दैछौँ र अझै के के गर्नुपर्ने छ भन्ने कुरालाई सम्बोधन गर्दै यो प्रोग्राम मनाउनलाई विचार गरेका छौँ। तपाईँसँग कुरा गर्दै गर्दाखेरि लगभग 70देखि 80 हजारजना हाम्रो नेपाली जनसङ्ख्या जसलाई चाहिँ प्रशामक सेवा चाहिएको छ। म यो भक्तपुर क्यान्सर अस्पतालको प्राङ्गणमा बोलिरहँदाखेरि यो प्रशामक सेवा भनेको चाहिँ यो क्यान्सर बिरामीलाई मात्र नभइकन अरू कुनै पनि जीर्ण रोगहरूलाई गरिने उपचार हो। जीर्ण रोग भन्नाले जस्तै दमका बिरामीहरू हुनुहुन्छन्, त्यस्तै मुटु फेलर भएको बिरामीहरू, किडनी फेलरका बिरामीहरू, पक्षघात भएका बिरामीहरूदेखि लिएर यो बच्चाहरूमा पनि कति हाम्रो जन्मजात वंशानुगत रोगहरू लिएर आएका बच्चाहरू, होइन, विभिन्न क्यान्सर लागेका बच्चाहरूदेखि लिएर र हाम्रो एल्डरली भनेको अब बुढ्यौली हुने क्रममा पनि यसको प्रशामक सेवाको भनौँ न महत्त्व एकदम धेरै बढ्दै आएको छ। यो तरिकाले हेर्दाखेरि यो हामीले भर्खर नै यही वर्षदेखि नेपालको नेसनल प्यालिएटिभ केयर स्ट्राटेजी पनि हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पारित गर्नुभएको छ। भनेपछि हामीले अब आउने 10 वर्षमा के के गर्ने, होइन, लङ टर्म र सर्ट टर्म गोलहरू छुट्याएका छौँ। त्यो तरिकाले हामीले धेरै कुराहरू गर्नुपर्ने छ। यदि हामी साँच्चै आजको थिमलाई achieving the universal access to palliative care भनेको हामी नेपालको हरेक कुनाहरूमा, हरेक गाउँहरूमा यदि प्यालिएटिभ केयरलाई पुर्याउनु छ भने हामीसँग भएको प्यालिएटिभ केयर स्ट्राटेजी अगाडि बढ्न सक्यौँ भने हामी डेफिनेटली नै हामी आफ्नो गोलहरू एचिभ गर्न सक्छौँ होला। Thank you.
अब त्यसको लागि के के गर्न आवश्यक देख्नुहुन्छ?
सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हाम्रो घरको नक्सा तयार पारिसकेको छ। त्यो घरको नक्सा भनेको चाहिँ हाम्रो नेसनल प्यालिएटिभ केयर स्ट्राटेजी नै हो। भनेपछि यो स्ट्राटेजीले कुन कुन लेभलमा कसरी काम गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। जस्तै एउटा सामाजिक लेभलमा कसरी काम गर्ने, एउटा ग्रामीण लेभलमा कसरी काम गर्ने, एउटा जिल्ला स्तरीय लेभलमा कसरी काम गर्ने, एउटा प्रादेशिक स्तरमा कसरी काम गर्ने भन्ने कुराहरू लेखिएका छन्। त्यो सँगसँगै उपयुक्त ट्रेनिङहरू गर्नुपऱ्यो र आवश्यक पर्ने बिरामीहरूले कहाँनिर उहाँले उपचार गर्ने त्यो ठाउँहरू छुट्याउनु पऱ्यो। भनेपछि हाम्रो बेसिक निड्स भन्छौँ नि हामी, घाँस बाँस कपास भए जस्तै एउटा प्रशामक सेवा चाहिने बिरामीहरूको लागि घाँस बाँस कपास यो प्रशामक सेवा झैँ कसरी अगाडि बढ्ने, हरेक लेभलमा कम्युनिटीदेखि लिएर जिल्ला स्तरीयदेखि लिएर प्रादेशिक लेभल तरिकाले बढ्ने भन्ने अगाडि नै गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद।
हस्।